चिन्दैन, स्थानीय सरकार चिन्दैन। यो कुन खालको संरचना हो? हामी राजनीतिक नेतृत्वलाई सुन्न चाहन्छौँ, हामी जवाफ माग्न चाहन्छौँ। आज 77 जिल्ला छ, 84वटा डिभिजन कार्यालय छन्। के देखेर बनाइयो, के का निम्ति बनाइयो, कसलाई अलमल गराउन गराइयो, कसलाई शोषण गर्नका लागि बनाइयो, कहाँनिर समृद्धि, कसको समृद्धिका निम्ति बनाइयो? हामीले विगतमा देख्यौँ वैज्ञानिक वन जस्ता अराजक प्रवृत्ति विधि र प्रक्रिया ल्याएर आज चाहिँ वन सफा पार्ने, नेपालको वनलाई ध्वस्त बनाउने योजनाहरू ल्याइए। हामीले त्यसको विरोध गर्यौँ। सरकारले 3वटा छानबिन समिति गठन गर्यो, आज त्यो खारेज भएको छ। आज केही वन कर्मचारी साथीहरू, केही प्राविधिक साथीहरू उस्तै उस्तै कार्यक्रम आउँछ, यो फेकोफोनले विरोध गरेको भनेर हाम्रो पदखुवाई गर्दै हिँड्नु भएको छ। हामीले खबरदारी गरिरहेका छौँ, हामीले हेरिरहेका छौँ। त्यहाँभित्र थुप्रै राम्रा प्राविधिक साथीहरू र वनका साथीहरू हुनुहुन्छ, तर केही एउटा सिङ्गो बोरा आलुमा एउटा कुहेको आलु पऱ्यो भने त्यसले सिङ्गो बोरा खतम पार्छ भन्ने जस्तै आज वन क्षेत्रमा त्यो स्थिति सिर्जना भएको छ। त्यसकारण म अनुरोध गर्न चाहन्छु, यो अधिवेशनबाट सामुदायिक वनका विरुद्धमा आउने जस्ता सुकै चुनौतीहरूलाई पनि परास्त गर्नका निम्ति सङ्गठित रूपमा अगाडि बढ्नका निम्ति विगतको समीक्षा गरौँ, भावी योजना बनाउँ, त्यो योजनालाई अगाडि बढाउने नेतृत्व चयन गरौँ।